के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुलाई सिम टु have र सिम टु have plus V3 को बारेमा सिकाउन गइरहेको छु। योभन्दा अगाडि मैले सिमको जुन भिडियोहरू हालेको थिएँ त्यसमा मैले एउटा भिडियोमा सिम टु बी र अर्को भिडियोमा यो सिम टु बीसँग V4 लगाउँदा के हुन्छ, सिम टु बी र seem to be plus V4 को बारेमा डिटेलमा सिकाएको थिएँ, जहाँ चाहिँ मैले सिमको अर्थ अनि सिम टु बीको अर्थ, त्यसपछि यसमा V4 लगाउँदा यसको अर्थ के हुन्छ र यसलाई कसरी डेली लाइफमा इङ्ग्लिस बोल्दा लेख्दा प्रयोग गर्ने भन्ने बारेमा डिटेलमा सिकाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियोहरू हेर्नुहोला, त्यसपछि तपाईहरुलाई सिमको बारेमा थाहा हुन्छ, सिमलाई कसरी हामीले प्रेजेन्ट पास्टमा युज गर्छौँ भन्ने कुराहरू थाहा हुन्छ। त्यसपछि यो भिडियो हेर्नु भने तपाईलाई बुझ्न एकदमै सजिलो हुन्छ है त। र त्यही सिलसिलामा सिमको अर्को पार्ट, अर्को युज लिएर आज म उपस्थित भएको छु, जसमा म तपाईलाई सिमसँग हामीले यसरी to have, seem to have लगाउँदा के हुन्छ अनि सिमसँग टु have plus V3 लगाउँदा के हुन्छ, यसको अर्थ र यसलाई कसरी डेली लाइफमा युज गर्ने भनेर म डिटेलमा एक्जाम्पलसहित सिकाउन गइरहेको छु। सो एकदमै इम्पोर्टेन्ट भिडियो छ। तपाईँहरू बेसिक स्टुडेन्ट हुनुहुन्छ अथवा एडभान्स लेभलको स्टुडेन्ट हुनुहुन्छ, दुवै खालको विद्यार्थीहरूको लागि अति नै महत्त्वपूर्ण भिडियो छ। सो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सो अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब यहाँ एउटा के छ, seem to have. Seem to have भन्दा पछाडि केही न केही त आउँछ। Seem to have plus something, seem to हैभसँग केही जोडिएर आउँछ, समथिङ भनेको केही। अब यो ह्याभ छ नि, यो ह्याभलाई त हामी जहिले पनि कसैसँग केही छ है अथवा कसैसँग केही थियो भन्ने सेन्समा युज गर्छौँ। ह्याभ बबमा मैले यसबारेमा सिकाएको छु। अब यो जब हामी सिम टु हैभको प्रयोग गर्छौँ नि, यसको अर्थ के हुन्छ भने सिम टु have plus समथिङको अर्थ हुन्छ यस्तो लाग्छ कि, प्रेजेन्ट भयो भने यस्तो लाग्छ, पास्ट भयो भने यस्तो लाग्यो भन्ने हुन्छ हैन। यस्तो लाग्छ कि सब्जेक्टसँग केही छ, सब्जेक्टसँग केही छ अथवा सब्जेक्ट भनेको कुनै पनि व्यक्ति वा वस्तु, अनि पास्टमा भयो भने के हुन्छ, सब्जेक्टसँग केही थियो भन्ने जनाउन यसको प्रयोग गरिन्छ। अब इक्जाम्पलबाट डिटेलमा सिकाउँछु, अहिलेलाई कन्सेप्ट मात्र। कसैसँग केही छ जस्तो लाग्छ अथवा कसैसँग केही थियो जस्तो लाग्यो, लागिरहेको थियो, यस्तो लागिरहेको छ, यस्तो लागिरहेको थियो भनेर त हामी सिमको प्रयोग गर्छौँ। अनि कसैसँग केही छ जस्तो लाग्छ अथवा कसैसँग केही थियो जस्तो लाग्थ्यो, यसरी बनाउनु पर्यो भने हामीले यो सिम टु हैभसँग समथिङ लगाएर बनाउनु पर्ने हुन्छ। ओके, अब त्यसै गरी यो सिम टु हैभसँग जब हामी V3 लगाउँछौँ नि, हेर्नुहोस् त यहाँनिर जुन have plus V3 छ नि, have plus V3 भनेको हाम्रो के हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो, प्रेजेन्ट पर्फेक्ट। अब ह्याभसँग थर्ड फर्म आउने बित्तिकै यसले कुनै पनि काम पुरा भइसक्यो भन्ने जनाउँछ। सो काम पुरा भएको जानकारी दिन्छ यसले है त। र यसको अर्थ के हुन्छ भने यस्तो लाग्छ कि प्रेजेन्टमा भयो भने यस्तो लाग्छ, यस्तो लागिरहेको छ, पास्टमा भयो भने यस्तो लागिरहेको थियो, यस्तो लाग्यो भन्ने हुन्छ है त। सब्जेक्टले यानि कुनै पनि व्यक्ति वा वस्तुले कुनै काम गरेको छ यानि गरिसकेको छ। सो सब्जेक्टले कुनै पनि काम गरिसकेको छ जस्तो लाग्छ भन्ने जनाउन यसको प्रयोग गरिन्छ। अब पास्टमा भयो भने के हुन्छ, गरेको थियो वा गरिसकेको थियो भन्ने जनाउन यसको प्रयोग गरिन्छ। सो प्रेजेन्टमा यस्तो लागिरहेको छ कि सब्जेक्टले कुनै काम गरिसकेको छ अथवा पास्टमा यस्तो लागिरहेको थियो कि सब्जेक्टले कुनै काम गरिसकेको थियो, यो सेन्स ल्याउन हामी यो सिमसँग यसरी हामी टु have plus V3 को युज गर्छौँ, सिम टु have plus V3 को युज गर्छौँ। अब इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ, पहिला स्ट्रक्चर हेरौँ है त। अब योभन्दा अगाडिको भिडियोमा पनि मैले बेसिक र एडभान्स्ड स्ट्रक्चर सिकाएको थिएँ, यहाँ पनि बेसिक र एडभान्स दुवै हुन्छ है त। अब यसको स्ट्रक्चर के हुन्छ, पहिलो बेसिक स्ट्रक्चर हेरौँ। बेसिकमा के हुन्छ भने सेन्टेन्स इटबाट सुरु हुन्छ, अनि यदि प्रेजेन्टमा यस्तो लागिरहेको छ भन्नु पऱ्यो भने सिम्सको युज हुन्छ भने पास्टमा यस्तो लागिरहेको थियो भन्नु पऱ्यो भने सिम्डको प्रयोग हुन्छ। त्यसपछि कन्जङ्सन द्याटको प्रयोग हुन्छ। अनि त्यसपछि सब्जेक्टले कुनै पनि काम पुरा गरिसकेको छ वा गरिसकेको थियो भन्नको लागि हामीले प्रेजेन्ट पर्फेक्ट वा पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्छ हैन। अब यसमा चाहिँ पहिला सुरु के आउँछ, फुल सेन्टेन्स आउँछ, द्याटभन्दा पछाडि सब्जेक्ट आउँछ, अनि कसैसँग केही छ भनेर प्रेजेन्टमा भन्नु पऱ्यो भने ह्याज have लाग्छ, कसैसँग केही थियो पास्टमा भन्नु पऱ्यो भने ह्याड लाग्छ, अनि के आउँछ, अब्जेक्ट आउँछ। यसरी हामीले युज गर्नुपर्छ। अब यो चाहिँ कसैसँग केही छ वा थियो भन्ने कुरामा, अब कसैले कुनै काम गरिसकेको थियो वा गरिसकेको छ भन्ने सेन्समा भर्ब ल्याउनु पर्यो भने हामीले त काम ल्याउनु पर्यो, कामको कुरा छ भने त त्यति बेला हाम्रो भर्बको थर्ड फर्म आउँछ V3, has हेभसँग पनि V3 आउँछ, ह्याडसँग पनि V3 आउँछ। ओके, यहाँनिर हाम्रो ह्याज have ह्याडसँग V3 लागेर आउँछ त्यो सिचुएसनमा। ओके, ल यो भयो बेसिक स्ट्रक्चर, जहाँ चाहिँ हामीले सिमलाई यसरी सिम सिम्ड गरेर प्रयोग गर्छौँ एउटा फ्रेजको रूपमा, it seems that अथवा it seemed that यसरी प्रयोग गर्छौँ भने। अर्को छ एडभान्स्ड स्ट्रक्चर। एडभान्स्डमा के हुन्छ भने एडभान्स्डमा सेन्टेन्स नै कहाँबाट सुरु हुन्छ, यो सब्जेक्टबाट सुरु हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि यसै गरी सिकाएको छु। सुरुमा आउँछ सब्जेक्ट, अनि त्यो काम गर्ने मान्छे आउँछ अथवा त्यो कोसँग के छ त्यो मान्छे आउँछ। त्यसपछि प्रेजेन्ट हो भने सिम अथवा सिम्स लाग्छ सब्जेक्ट हेरेर, पास्ट हो भने सिम्ड लाग्छ, अनि टु ह्याभले जोड्नुपर्छ, seem to have, seems to have, seemed to have, अनि त्यसपछि अब त्यो व्यक्ति वा वस्तुसँग के छ त्यो अब्जेक्ट यहाँ आउँछ है त। यो भयो कसैसँग केही छ वा केही थियो भन्नेमा। अब कसैले सब्जेक्टले कुनै पनि काम गरेको कुरा आयो भने यहाँ पनि के हुन्छ, प्रेजेन्ट र पास्ट त हाम्रो सिम, सिम्स र सिम्डले जनाउँछ, यो यिनीहरूले हाम्रो प्रेजेन्ट पास्ट जनाउँछ। अनि यहाँ टु have नै लाग्छ, टु पछि फेरि हामीले पास्ट भयो भने पनि ह्याड लाउन पाइँदैन है, टु have लाग्छ। अनि कुनै काम गरिसकेको छ थियो भन्नाले हामी V3 लगाउँछौँ यहाँनिर। ओके, कामको कुरा छ भने यही स्ट्रक्चरबाट हामी अब सेन्टेन्सेस बनाउँछौँ। अब पहिलो सेन्टेन्स के छ हेरौँ। हामी हाम्रो डेली लाइफमा एकदम धेरै प्रयोग गरिरहेका हुन्छौँ क्या यस्तो खालको सेन्टेन्सहरू। यस्तो लाग्छ कि उसँग धेरै पैसा छ। अब कुनै एउटा मान्छे छ होइन, कुनै एउटा केटा मान्छे छ, अनि अब उसँग धेरै पैसा छ कि छैन ठ्याक्कै थाहा छैन नि, तर उसले जसरी खर्च गरिरहेछ नि यस्तो लाग्छ कि उसँग धेरै पैसा छ, त्यो देखेर मलाई त्यस्तो लाग्यो क्या होइन। सो यो मेरो पर्सेप्सन हो है त। सो यस्तो लाग्छ अथवा यस्तो लागिरहेको छ भने पनि हुन्छ है। यसलाई इङ्ग्लिसमा भन्छ हामी it seems, प्रेजेन्टको कुरा छ त्यही भएर इटमा लाग्छ सिम्स। अब कि भन्नलाई it seems that भयो है। अब उसँग धेरै पैसा छ, यो त टक्क छुट्टिएर बसेको छ नि सेन्टेन्स होइन। उसँग धेरै पैसा छ, कसैसँग केही छ भन्दा हामी ह्याज हेभको प्रयोग गर्छौँ। अब यहाँ के हुन्छ, उसँग धेरै पैसा छ भने चाहिँ ही हुन्छ, यसमा ह्याज लाग्छ, he has a lot of money. यो हाम्रो सिमको बेसिक युज हो, यो बेसिक सेन्टेन्स हामी यसरी पनि बोल्छौँ। अब यही कुरालाई हामीले एडभान्स्ड बनाउनु पऱ्यो भने यस्तो लाग्छ कि, यस्तो लागिरहेको छ कि उसँग धेरै पैसा छ, उसँग धेरै पैसा छ जस्तो लाग्छ, जसरी बोले पनि एउटै कुरा। यो सेन्टेन्सको सुरुवात नै कहाँबाट हुन्छ, सब्जेक्टबाट, यानि हीबाट। ही, अब हीसँग प्रेजेन्ट हो त्यही भएर सिम्स लाग्छ। अब यो द्याटको प्रयोग हुँदैन, he seems अब टु have हुन्छ। अब हीसँग फेरि ह्याज लाउन पाइँदैन, टु पछि जहिले पनि ह्याभ हुन्छ, to plus base form. He seems to have a lot of money. यस्तो लाग्छ कि उसँग धेरै पैसा छ, यस्तो लाग्छ कि उसँग नयाँ बाइक छ, he seems to have a new bike. अब यो टेक्निक सिकाएको हो मैले, यहाँबाट न्यू न्यू सेन्टेन्सेस प्र्याक्टिस गर्नुहोस्, new new sentences. Okay, next, यस्तो लागिरहेको छ कि तिम्रो साथीसँग पर्याप्त समय छ। यस्तो लागिरहेको छ कि, यस्तो लागिरहेको छ प्रेजेन्टमा हेरेर क्या, तिम्रो साथी त मस्त खेलेर घुमेर टाइम स्पेन्ड गरेर हिँडिरहेछ, मतलब यस्तो लागिरहेको छ कि तिम्रो साथीसँग पर्याप्त समय छ। यो प्रेजेन्टको सेन्टेन्स हो। It seems that, यस्तो लागिरहेको छ कि, यस्तो लाग्छ कि तिम्रो साथीसँग पर्याप्त समय छ। यो यस्तो लागिरहेको छ चाहिँ सिमवाला फ्रेज भयो, अनि कि चाहिँ हाम्रो के भयो, कन्जङ्सन, यसले जोड्ने काम गर्छ सेन्टेन्सलाई। That your friend has लाग्छ यसमा, has enough time. It seems that your friend has enough time. अब यही सेन्टेन्सलाई हामीले यसरी पनि बनाउन सक्छौँ। Your friend seems, present हो, त्यही भएर your friend भनेको सिङ्गुलर सब्जेक्ट हो, थर्ड पर्सन, यसलाई हामीले V5 लगाउँछौँ, सिम्स बनाउँछौँ। Your friend seems to have enough time, यसरी बनाउनु पऱ्यो है त। अर्को छ, तिम्रो कारमा पेट्रोल छैन जस्तो छ। यो त नेगेटिभ भयो क्या अब, होइन? अब नेगेटिभ बनाउँदा के गर्नुपर्छ त्यो पनि मैले अगाडिको भिडियोहरूमा सिकाइसकेको छु। ओके, ल, तिम्रो कारमा पेट्रोल छैन जस्तो छ, यसलाई यसरी पनि भनिन्छ, यस्तो लाग्दैन कि तिम्रो कारमा पेट्रोल छ। सेन्स बुझ्नुहोस् है, आखिर कुरा एउटै हो क्या है। अब यसलाई कसरी बनाउँछौँ हामी सुरुमा, it seems that, यो पनि प्रेजेन्ट हो, त्यही भएर it seems that, अब तिम्रो कारमा पेट्रोल छैन भनेको तिमीसँग कारमा पेट्रोल छैन भन्नु खोज्छ, मिनिङ बुझ्नु पऱ्यो है। It seems that you don't have petrol in your car. अब सेन्टेन्स त यो, it seems that you don't have petrol in your car. तर यस्तो सेन्टेन्सहरूलाई सकेसम्म नेगेटिभ बनाउँदाखेरि यहाँनिर you don't have नगरेर हामी के गर्छौँ, यो सिममा नेगेटिभ गर्छौँ। सिमलाई नेगेटिभ बनाएपछि यो सेन्टेन्स नेगेटिभ बन्छ। सो हेर्दाखेरि त यही लाग्छ नि त हामीलाई, तिमीसँग पेट्रोल छैन भन्दा you don't have petrol in your car, होइन? तर बनाउँदा अब तपाईँलाई म कुन सजेस्ट गर्छु, सिमलाई चाहिँ नेगेटिभ बनाउनुहोस्, पछाडिकोलाई नेगेटिभ नबनाउनुहोस्। ओके, अब भने यसलाई कसरी हामीले चेन्ज गर्नुपर्छ भन्दा हेर्नुहोस् है त। अब यो सिमलाई नेगेटिभ बनाउँदा हामीले के गर्नुपर्छ, सिम्सलाई डज not गर्नुपर्छ। सिम्पल प्रेजेन्ट हो नि त, डज not अनि सिम मात्र हुन्छ। It does not seem that you, अब डोन्टलाई काट्ने, you have petrol in your car. It does not seem that you have petrol in your car. यस्तो लागिरहेको छैन, यस्तो लाग्दैन कि तिमीसँग कारमा पेट्रोल छ, तिम्रो कारमा पेट्रोल छ। सो सेन्स बुझ्नुहोस् है त, यसरी बनाउँदा यो सेन्टेन्स बेटर सुनिन्छ। अब यसलाई एडभान्स तरिकाले बनाउँदा त यसको सेन्टेन्स के हुन्छ, यु लाग्छ। अब यु पछि हाम्रो सिम लगाउनुपर्छ, जसमा हामी युमा डोन्ट लगाउँछौँ नेगेटिभ बनाउँदा, you don't SIM हुन्छ। You don't seem to have petrol in your car. You don't seem to have petrol in your car. अब यही सेन्टेन्सलाई तिम्रो कारमा यस्तो लागिरहेको थियो कि तिम्रो कारमा पेट्रोल थिएन, यसरी पास्टमा बनाउनु पऱ्यो भने के गर्ने, यो डोन्ट सिमको ठाउँमा डोन्टको ठाउँमा डिन्ट हुन्छ, didn't. You didn't seem to have petrol in your car. Present बनाउनु जानेपछि पास्ट अटोमेटिकली बनाउन सकिन्छ क्या हामीले, तर एउटा टेक्निक चाहिँ थाहा हुनु पऱ्यो है बस। अर्को सेन्टेन्स, अब यहाँ चाहिँ पास्टको आयो, यस्तो लाग्यो कि उसको ठुलो सपना थियो भनेको यस्तो लागिरहेको थियो पास्टमा, यस्तो लागिरहेको थियो मलाई कि उसको ठुलो सपना थियो। It seemed भयो, पास्ट भएपछि सिम्ड भयो, V2। It seemed that, यस्तो लाग्यो कि अथवा यस्तो लागिरह्यो कि उसको ठुलो सपना थियो भने चाहिँ के हुन्छ, he had a big dream. Past भएपछि ह्याड लाग्यो नि त, he had a big dream. अब यसलाई एडभान्स बनाउँदा के हुन्छ, ही लाग्छ, हीसँग पनि V2 त सिम्ड नै हुन्छ, he seemed to have हुन्छ। अब He seemed to have a big dream. He seemed to have a big dream. यो मैले सिकाएको टेक्निक याद गर्नुहोस् है प्लिज। अर्को, यस्तो लाग्छ कि उनीहरूले विवाह गरिसकेका छन्। अब आयो भर्बको कुरा। यो चारवटा इक्जाम्पलमा मैले के सिकाएँ, कसैसँग केही छ वा कसैसँग थियो जस्तो लागिरहेको छ, लागिरहेको थियो भन्ने सेन्समा ल्यायौँ। तपाईँले जे पनि लगाउन सक्नुहुन्छ। यहाँ मैले बिग ड्रिम गरेँ, तपाईँले मोबाइल फोन गर्नुहोस्, ज्याकेट गर्नुहोस्, नयाँ प्रोजेक्ट गर्नुहोस्, जे गर्नुहोस्, कसैसँग केही छ जस्तो लागिरहेको छ अथवा कसैसँग केही थियो जस्तो लागिरहेको थियो, यसमा हामी लगाउँछौँ seem to have, seemed to have. यो पास्ट भएर सिम्ड टु have भयो है त। अनि टु have पछाडि अ बिग प्रब्लम भनेको चाहिँ समथिङ, केही कुरा, एउटा ठुलो सपना, अ बिग ड्रिम, यसरी गर्नु पर्यो है त। जस्तै यस्तो लाग्छ कि उसको केही प्रब्लम छ भन्यो भने अब के हुन्छ, he seems to have some problem, यसरी बनाउन मिल्छ। जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। सो आफ्नो डेली लाइफमा युज गर्ने विभिन्न सेन्टेन्सहरू आफै बनाउने कोसिस गर्नुहोस् है। यो सबैभन्दा बढी चाहिँ आफैले कोसिस गर्नुपर्छ टेक्निक जाने फेरि। अब चाहिँ यहाँ भर्बको कुरा आयो कि यस्तो लाग्छ कि उनीहरूले विवाह गरिसकेका छन्, विवाह गरिसकेका छन्, भर्ब आयो कि कुनै काम पुरा गरिसकेका छन् प्रेजेन्टमा, यस्तो लाग्छ, यस्तो लागिरहेको छ कि उनीहरूले विवाह गरिसकेका छन्। अब सेन्टेन्स कहाँबाट सुरु हुन्छ? एउटा त इटबाट, it seems that, यस्तो लाग्छ कि उनीहरूले विवाह गरिसकेका छन्। यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हो नि त, यो has have plus V3 लाग्छ है त। अब they subject भयो, देमा लाग्छ, they have लाग्छ। अब विवाह गर्नुलाई गेट म्यारिड भन्छ, V3 के हुन्छ, गट म्यारिड भयो। It seems that they have got married, यो भयो वर्तमानमा यस्तो लागिरहेको छ भन्ने। अब यसलाई एडभान्स्ड बनाउँदा के हुन्छ, सब्जेक्ट देबाट सुरु हुन्छ, दे, देमा त जहिले पनि V1 लाग्छ। सिम, यो सिम त हाम्रो प्रेजेन्ट कि पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल पास्टबाट भन्छ, they SIM. अब टु have अनि V3 got married, they seem to have got married भनेको यस्तो लाग्छ, उनीहरूलाई देखेर यस्तो लाग्छ कि उनीहरूले विवाह गरिसकेका छन् है। ठ्याक्कै गरिसकेका छन् कि छैनन् थाहा छैन, तर यस्तो लाग्छ, यस्तो लागिरहेको छ, यस्तो लागिरहेको थियो, यस्तो देखिन्छ क्या, त्यो भन्न खोजेको है त। अब यही सेन्टेन्सलाई पास्टमा यस्तो लागिरहेको थियो कि उनीहरूको विवाह भइसकेको थियो, उनीहरूले विवाह गरिसकेका थिए भनेर पास्टको कुरा गर्नु पऱ्यो भने के हुन्छ, सिमको ठाउँमा सिम्ड हुन्छ। यति त फरक हो। They seemed to have got married, अनि माथि पनि सिम्ड हुन्छ यहाँनिर, अनि यहाँ चाहिँ they have got म्यारिडको ठाउँमा they had हुन्छ, they had got married. Full sentence आएको ठाउँमा त ह्याभको ठाउँमा ह्याड गर्नुपर्छ। टूसँग चाहिँ फेरि ह्याड लाउन पाइँदैन पास्ट भन्दैमा, टूसँग जहिले पनि ह्याभ हुन्छ, पास्ट त हाम्रो सिम्डले जनाइहाल्छ नि होइन, यसरी। अब अर्को, यस्तो लागिरहेको छ कि उसले ठुलो गल्ती गरेको छ, यहाँ गल्ती गरिसक्यो, उसले ठुलो गल्ती गरेको छ जस्तो लागिरहेको छ, लाग्छ। अब दुवै तरिकाले बनाऊ, ट्राई गर्नुहोस्, पहिला आफै कोसिस गर्नुहोस्। It seems that, अब उसले ठुलो गल्ती गरेको छ, यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो नि त। सो यो सिमलाई हामीले प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्टसँग युज गरिरहेको छौँ क्या। It seems that he has लाग्छ, हिमा he has. अब गल्ती गर्नुलाई मेक अ मिस्टेक हुन्छ भने मेकको भित्री मेड भयो, मेड अ बिग मिस्टेक। ल, it seems that he has made a big mistake, यसरी। ओके, अर्को सेन्टेन्स, यस्तो लागिरहेको छ कि उसले ठुलो गल्ती गरेको छ, उसले ठुलो गल्ती गरेको छ जस्तो लागिरहेछ भन्छौँ हामी। सब्जेक्ट हीबाट सुरु हुन्छ, he seems हुन्छ, अनि टुले जोड्ने, अनि टुसँग त ह्याभै लाग्छ, टु have अनि V3, to have made a big mistake. त कति सजिलो छ। अब यसलाई युज गर्नु पऱ्यो आफ्नो डेली स्पिकिङमा, अनि मात्र यो जानिन्छ, होइन भने भिडियो हेरुन्जेल सजिलो लाग्छ, त्यसपछि फेरि पढायो पढायो पाठ 16 दुना 8 भने जस्तै पहिलाकै ठाउँमा पुग्छौँ हामी। ओके, ल अब यही सेन्टेन्स यस्तो लागिरहेको थियो कि उसले ठुलो गल्ती गरेको थियो भन्नु पऱ्यो भने यो पास्ट भयो, जहाँ जहाँ प्रेजेन्ट जनाउँछ त्यसलाई पास्ट बनाइदिनुहोस्, सिम्सलाई सिम्ड बनाइदिनुहोस्, ह्याजलाई ह्याड बनाइदिनुहोस्, यसलाई ह्याड बनाइदिने, यसलाई सिम्ड बनाइदिने। अब तल्लो सेन्टेन्समा नि सिम्सलाई सिम्ड बनाइदिने, he seemed, अनि टु हेभै हुन्छ है फेरि यो चाहिँ, to have made a big mistake, उसले ठुलो गल्ती गरेको थियो जस्तो लागिरहेको थियो, लाग्यो। ओके, अर्को, तिमीलाई देखेर यस्तो लाग्दैन कि तिमीले होमवर्क गरेका छौ, तिमीले होमवर्क गरेको छौ जस्तो लाग्दैन। स्कुलमा विद्यार्थीहरूलाई हेरेर टिचरले भन्नुहुन्छ नि यस्तो सेन्टेन्स होइन, मतलब कुनै एउटा विद्यार्थी छ, त्यो विद्यार्थीलाई हेरेर देखेर चाहिँ यस्तो लाग्दैन कि उसले होमवर्क गरेको छ क्या। अनि टिचरले के भन्नुहुन्छ, तिमीलाई देखेर यस्तो लाग्दैन कि तिमीले होमवर्क गरेको छौ, तिमीले होमवर्क गरेको छौ जस्तो त लाग्दैन, लागिरहेको छैन मलाई, यसरी बोलिन्छ होइन। अब के हुन्छ, इट यो नेगेटिभ हो, त्यही भएर it doesn't SIM. अब it doesn't SIM, अब यसमा के हुन्छ, that, it doesn't seem that, यस्तो लाग्दैन कि, यो देखेरलाई के भन्ने नभन्नुहोस्, त्यही देखेर यस्तो लाग्दैन भने भएर सिम लगाएको है त। यो तिमीलाई देखेर यस्तो लाग्दैन कि तिमीले होमवर्क गरेका छौ, अब प्रेजेन्ट हो, त्यही भएर you have done your homework, it doesn't seem that you have done your homework, यसरी। नेक्स्ट, अब एडभान्समा हेरौँ, तिमीले होमवर्क गरेका छौ जस्तो त लाग्दैन मलाई, भए पनि देखाउ त हेरौँ भन्छौँ नि हामी। अब के हुन्छ, युबाटै सुरु हुन्छ, युमा त डजन्ट हुँदैन नि, युमा त डु लाग्छ, so don't, you don't seem अब to have done your homework, you don't seem to have done your homework. Next, यस्तो लाग्छ कि तिमी मोटाएका छौ, मतलब मोटाइसक्यौ के, मलाई यस्तो लागिरहेको छ कि तिमी मोटाएका छौ, तिमीलाई देखेर यस्तो लाग्छ कि तिमी मोटाएका छौ, अब मतलब मलाई मोटाएको जस्तो लाग्यो, जरुरी छैन कि यो मोटाएकै हो, तर मलाई त्यस्तो लाग्यो नि त होइन, सो मोटाएको छौ जस्तो लागिरहेछ मलाई। यो प्रेजेन्ट सबैलाई पास्टमा पनि बनाउन सक्नुहुन्छ है। It seems that, अब तिमी मोटाएको छौ, फेरि तिमी मोटो छौ भन्नु खोजेको होइन यसले, तिमी मोटाएका छौ कि, पहिला दुब्लो थियो अहिले मोटाएका छौ, मतलब तिम्रो स्टेट चेन्ज भएको छ होइन। ल, अब यसलाई मोटाउनुलाई हामीले विभिन्न तरिकाले बनाउन सक्छौँ। It seems that, यस्तो लाग्छ कि तिमी मोटाएका छौ, यो पनि प्रेजेन्ट पर्फेक्ट हो, यसमा लाग्छ अब सब्जेक्ट you, you have, हेर्नु मोटाउनु भनेको के हो, वजन बढ्नु हो नि त होइन। अब यसमा you have gained weight, gain weight भनेको तौल बढ्नु के, अनि तौल बढ्नु भनेको मोटाउनु त हो नि होइन। सो अब गेन माने प्राप्त गर्नु, तौल प्राप्त गर्नु जस्तो सेन्सबाट बन्यो कि होइन। सो मोटाउनुलाई गेन वेट भन्छ, अनि V3 gained भयो। It seems that you have gained weight, अथवा it seems that यो मोटाउनुलाई इङ्ग्लिसमा गेट फ्याट पनि भन्छ, गेट फ्याट, अनि गेट फ्याटको भित्री के हुन्छ, गट, यो ई अटम got fat. So gained वेटको ठाउँमा गट फ्याट पनि भन्न मिल्छ, धेरै तरिका हुन्छ इङ्ग्लिसमा। ओके, अब यही सेन्टेन्सलाई कसरी बनाउने एडभान्स तरिकाले, you SIM, अब तिमी मोटाएको जस्तो देखिन्छौ, एउटै हो नि कुरा होइन, तिमी मोटाएको जस्तो देखिन्छौ, you SIM तिमी देखिन्छौ कस्तो, to have gained weight, it's you seem to have gained weight, अथवा you seem to have got fat. Okay, तर गट फ्याट भन्दा गेन वेटै यो अझ मिठो सुनिन्छ, राम्रो सुनिन्छ। नेक्स्ट, अब बनाउनुहोस्, आफै सेन्टेन्स बनाउनुहोस् न पहिला। तिमीले जागिर छोडेको जस्तो लागिरहेको थियो, कहिले पास्टमा, पास्टमा मलाई यस्तो लागिरहेको थियो कि तिमीले जागिर छोडिसक्यौ कि, तिमीले जागिर छोडिसक्यौ जस्तो लागिरहेको थियो मलाई, तर धन्न छोड्या रहन्छौ बोल्छौ नि हामी यसरी। इट, अब यो पास्टको कुरा हो, त्यही भएर it seemed that, अब पास्टमा काम पुरा भइसकेको कुरा रहेछ, पास्ट पर्फेक्ट लाग्छ। You had, have हुँदैन, अब ह्याड लाग्छ पास्टमा।
You had left the job. Leave भनेको छोड्नु, त्यसको भित्री लेफ्ट। अर्को you seemed to have left the job. You seemed to have left the job. यसरी। अर्को प्र्याक्टिसको लागि मैले धेरै सेन्टेन्सेस लिएर आएको छु, हेर्नुहोस्। बुझाउनको लागि त दुई चारवटा इक्जाम्पल काफी छ, तर तपाईँहरूको राम्रो प्र्याक्टिस होस् भनेर मैले धेरैभन्दा धेरै सेन्टेन्सेस यहाँ लिएर आएको छु। ओके, अब मैले सिकाएको सेन्टेन्सको आधारमा नयाँ नयाँ सेन्टेन्सहरू आफै बनाउने कोसिस गर्नुहोस्। अब यो सेन्टेन्स के छ? तिम्रो भाइ पोखरा पुगिसकेको जस्तो छ। तिम्रो भाइ यस्तो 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 लाग्छ कि तिम्रो भाइ पोखरा पुगिसक्यो, लाग्छ, यस्तो लाग्छ, यस्तो लागिरहेको छ। It seems that, काम त पुरा भइसकेको फिलिङ छ यो सेन्टेन्समा। Your brother, अब हुन त भाइलाई यङ्गर ब्रदर भन्छ, तर जनरली ब्रदर मात्रै पनि बोलिरहेको हुन्छ है। Your brother has लाग्छ रिच्ड पोखरा, यो इटवाला बेसिक सेन्टेन्स। अब एडभान्स सेन्टेन्स के हुन्छ? Your brother seems to have reached Pokhara. Your brother seems to have reached Pokhara. अब आजको लास्ट सेन्टेन्स, उनीहरूले धेरै पैसा कमाएको जस्तो लाग्छ, उनीहरूले धेरै पैसा कमाएको जस्तो देखिन्छ। अब कमाएको यानि कमाइसकेको जस्तो देखिन्छ कि, मतलब उनीहरूले खर्च गरेको यसो हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरूले धेरै पैसा कमाएका छन्, यस्तो लागिरहेको छ कि उनीहरूले धेरै पैसा कमाएका छन्। अब उनीहरू एकदम कारमा हिँड्छन्, एकदम सुटेड बुटेड भएर एकदम टाइफाइ देखाउँदै हिँड्छन्, मतलब त्यो यस्तो देखिन्छ क्या कि उनीहरूले धेरै पैसा कमाएका छन्। सेन्स बुझ्नुहोस् है। अब सुरुमा त यस्तो लाग्छ, it seems that. अब प्रेजेन्ट पर्फेक्ट, उनीहरूले धेरै पैसा कमाएका छन् भनेपछि they have earned, कमाउनुलाई earn, earn भयो, earned a lot of money. It seems that they have earned a lot of money, यो भयो। अर्को एडभान्स बनाउँदा के हुन्छ? देबाट सुरु हुन्छ, they SIM, देमा सिम लाग्छ। अब to have plus V3, to have earned a lot of money. अर्नको ठाउँमा मेड पनि मिल्छ, मेक मनी भने पनि कमाउनु हो। हेर्नुहोस् त, seem to have plus V3, हरेक स्ट्रक्चरमा हेर्नुहोस् seem to have plus V3 आइरहेछ। अब सब्जेक्ट अनुसार कुनैमा सिम्स लाग्छ, पास्ट हो भने सिम्ड लाग्छ, तर सिम त सिम नै हो नि, सिमको विभिन्न रूपको प्रयोग हुन्छ। सो यसरी हामी सिमलाई युज गर्छौँ हाम्रो डेली लाइफमा इङ्ग्लिस बोल्नको लागि। ओके, सो अब टोटल मैले तिनवटा भिडियोमा सिमको बारेमा डिटेलमा तपाईँहरूलाई सिकाइसकेको छु। एउटा सिमको अर्थ पहिला त हामीले बुझ्नु पऱ्यो होइन, सिम भनेको के हो त्यो बुझ्नु पऱ्यो। अनि सिमलाई मैले टु बीसँग, अनि सिमलाई फेरि टु ह्याभसँग, अनि टु बीमा V4 लगाउँदा के हुन्छ, टु ह्याभमा V3 लगाउँदा के हुन्छ, यो सबै कुरालाई डिटेलमा धेरैभन्दा धेरै इक्जाम्पलसहित सिकाइसकेको छु। जो मेहनती छ, जसले साँच्चै नै सिक्न चाहन्छ, यति भिडियोलाई राम्रोसँग हेऱ्यो भने काफी हुन्छ सिक्नको लागि। अब जो सिक्न चाहँदैन, जसलाई सिक्नु छैन, सिक्न पाए हुन्थ्यो मात्रै जस्तो छ, उसलाई गाह्रो हुन्छ, भिडियोमा टिक्न पनि गाह्रो हुन्छ, यो ध्यान दिएर भिडियो हेर्न, बुझ्न, प्र्याक्टिस गर्न गाह्रो हुन्छ, मनै लाग्दैन। तर सिक्ने हो भने मेहनत गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अदरवाइज त कुनै पोसिबिलिटी नै छैन सिक्नको लागि है। यो छुमन्तर गरेर तथास्तु भनेर यो यसो एक दुईवटा औषधि खाएर इङ्ग्लिस बोल्न आउँदैन, लेख्न आउँदैन। यसको लागि हार्डवर्क चाहिन्छ र त्यही बाटो अपनाउनुपर्छ। ओके, र यदि तपाईँलाई बेसिकदेखि नै इङ्ग्लिसमा सेन्टेन्स बनाउन आउँदैन, टेन्सै बुझ्नु भएको छैन भने त तपाईँले यो पनि बुझ्नुहुन्न, यो त एडभान्स्ड पनि छ यसमा त होइन। सो यसको लागि पहिला त बेसिक नलेज राम्रोसँग बनाउनु पऱ्यो, त्यसको लागि राम्रोसँग सिक्नुहोस् पहिला। ओके, सो धेरै गफ गर्दिनँ। I hope तपाईँहरू सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुन्छ र कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैन। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाय बाय।